हाम्रो घरहरूमा देवाली पूजा गर्दै गर्दा, हामीले कतै हाम्रो घरमा दुमदुमे पूजा गरिराख्दा, हामीले कतै चुला पूजा गरिराख्दाखेरि, हामीले बलि चढाइराख्दाखेरि प्राणीको ज्यान गइरहेको छ छैन? प्रेमवाद दर्शनले सबैभन्दा पहिला भनेको प्राणीहरूलाई प्रेम गर्नुपर्छ, प्राणीहरूलाई करुणा गर्नुपर्छ। धर्म न हिन्दू न बौद्ध है, धर्म न इस्लाम न जैन, धर्म चित्तकी शुद्धता, धर्म भनेको सुख र शान्ति छैन। अनि प्राणीको पनि बाँचिने इच्छा हुन्छ, मान्छेको जस्तै नै मान्छेको जस्तै हो। त मान्छे मार्न लागि हतियार कुखुराले बनाएको हो त, सुँगुरले बनाएको हो त? पक्कै पनि होइन नि आमा, होइन? मान्छेले बनाएको होइन र। दिलले हुन्छ, जातले हुँदैन भन्थ्यो। त्यस्तै जातको रूपमा पनि हामी तलमाथि बनेका छौँ। समाजमा हामी एकले अर्कालाई नराम्रो भन्छौँ, होचाएका छौँ। धनको रूपमा है, वर्गको नाममा तिमी धनी म धनी भनेर हामी यसरी टुक्रिरहेका छौँ। अझ धर्मको रूपमा हेर्दै जाने हो भने नि संसारमा सबैभन्दा बढी धर्महरू राजनैतिक तौरभन्दा बढी धार्मिक तौरबाट लडाइँ भएको छ। अहिले गाजामा लडाइँ भइरहेको छ, प्यालेस्टाइन र इजरायल बिचको लडाइँ भनेको एक मुस्लिम बीच र क्रिस्चियन बिचको लडाइँ हो। हाम्रो धेरै टाढो नजाउँ, हाम्रो धरानमा पनि अस्ति भर्खरमाथि चर्च र मन्दिर बिचको एउटा विवाद थियो, त्यहाँनिर झन्डै झन्डै ठुलो लडाइँको रूपमा लडाइँ भयो। हेर्नुहोस्, संसारमा हेर्दै जाने भने मुस्लिम बिच दुईवटा झुन्डहरू छ। कतिवटा झुन्डा छ अरे आमा बाबाहरू? मुस्लिममा दुईवटा। कतिवटा? दुईवटा है त। हाम्रो विशेष गरेर बुद्धिज्ममा पनि चारवटा भन्छ, तर विशेष गरेर तिनवटा मान्छ, हिनायान, वज्रयान, महायान भनेर विभिन्नवटा यसरी पन्थहरू छ। क्रिस्चियनिजममा हेर्नु भने रोमन क्याथोलिक र प्रोटेस्टेन्ट विशेष गरेर दुईवटा झुन्ड छ, तर दुईवटा झुन्डमध्ये पनि संसारमा 34,000 भन्दा बढी झुन्डहरू छ। एक चर्चमा अर्को चर्च मिल्दैन, एक चर्चले अर्को चर्चलाई शैतान भन्छ। तपाईँ एक चर्चमा जानु भने अर्को चर्चको लागि तपाईँ शैतान हो। चर्चमा पनि लडाइँ छ आमा बाबा, यस कारणले गर्दा धर्म धर्मभित्र लडाइँ छ। तपाईँ धेरै टाढो जानु पर्दैन, फिदिममा जानुभयो भने एउटा सियोन चर्च पल्लो टारमा छ, माथि कहाँनिर गढीमा भने फिलिपिन्स चर्च छ। एक चर्च र अर्को चर्च मिल्दैन, एक चर्चले अर्को चर्चको विरोध गरेको छ, लडाइँ भइरहेको छ। धर्मले मान्छे टुक्रिरहेको छ। आमा बाबा, हामीले के देख्दैछौँ समाजमा, जे देख्दैछौँ त्यो भन्दैछौँ। सायद यसो भनिराख्दा हजुरलाई नराम्रो लाग्दो होला, कुनै धर्ममाथि नराम्रो भन्न खोजेको होइन इभन मैले, तर जे देख्दैछौँ हामीले त्यो मैले देख्दैछौँ। ज्यादै हेर्दै जाने भने गाउँघरमा भनेको 10 मिनट 10 सेकेन्डको रूपमा होइन। त्यो कारणले गर्दाखेरि हामी धर्म कर्ममा पनि टुक्रिँदैछौँ। कहिलेकाहीँ हामी हिन्दू बनेर म मात्रै राम्रो पो भनिरहेको छौँ कि, हामी क्रिस्चियन बनेर हामी कतै हिन्दूलाई नराम्रो पो भनिरहेको छौँ कि, अरूलाई शैतान पो भनिरहेको छौँ कि, स्वर्ग पो जाँदैन पो भनिरहेको छौँ कि, होइन र? मुस्लिम बनेर कतै हामी मुस्लिम मात्रै राम्रो, अल्लाह मात्रै राम्रो, अल्लाहले मात्रै स्वर्ग पुऱ्याउँछ पो भनिरहेको छौँ कि। यसो भनिराख्दा हामी हाम्रो समाज टुक्रिरहेका छौँ, हामी दाजुभाइ टुक्रिरहेका छौँ, होइन र? हिन्दूको पूजामा क्रिस्चियनहरू जाँदैन, होइन र? प्रसाद खानु हुँदैन भन्छ। कतै हिजोको दिनमा हाम्रो जति जातीय प्रथाहरू, जति मान्छेले मान्छेलाई विभेद गर्दै थियो हिजोको जातको रूपमा, त्यति टुक्रिँदै थियो हाम्रो समाज। तर अहिले धेरै जातीय प्रथाहरू धेरै हराउँदै गएको छ। अब हामी कतै धार्मिक रूपमा टुक्रिँदैछौँ कि, होइन र? एकले अर्कालाई नराम्रो भनिरहेका छौँ। त्यो कारण गर्दाखेरि प्रेमवाद दर्शनले हामीले धर्महरूमा पनि जोड्न आएको छ। यसकारण सर्वधर्मको बाटो। त्यस कारणले प्रेमवाद दर्शनले भन्छ धर्ममा प्रेम आउनुपर्छ, वातावरणमा प्रेम आउनुपर्छ, शिक्षामा प्रेम आउनुपर्छ। यस कारणले धर्मको नाममा हामी लडाइँ गर्नु हुँदैन आमा बाबा। ल, त्यो चाहे हामी हिन्दू हौँ, हिन्दू बनौँ, ठिक छ, it's okay, तर अरूलाई नराम्रो नभनौँ। हामी क्रिस्चियन छौँ, क्रिस्चियन बनौँ, तर नराम्रो नभनौँ अरूलाई। हामी मुस्लिम छौँ भने मुस्लिम बनौँ, तर नराम्रो नभनौँ। त्यही कारणले सद्भावको भावना अनि सद्विचारको भावना लिएर अगाडि बढेको हो प्रेमवाद दर्शन। यसकारणले सबैजनाले बुझ्नुपर्छ प्रेमवाद दर्शन कुनै धर्म होइन। यसकारण हामी सबैजना प्रेमवादी बन्नुपर्छ। यसकारणले प्रेमवादी बन्नु भनेको धर्म परिवर्तन गर्नु होइन, यो धर्मदेखि अर्को धर्ममा जानु होइन। प्रेमवादी बन्नु भनेको तपाईँको हृदयमा प्रेम जाग्नु हो। तपाईँको हृदयमा प्रेमको भावनाले जागेर उत्प्रेरित भएर अरूलाई प्रेम गर्नु, समाजमा शान्ति ल्याउनु, परिवारमा शान्ति ल्याउनु नै प्रेमवादी बन्नु हो। यसकारण हामी सबैजना प्रेमवादी बन्नुपर्छ विचारमा। यति बेला चाहिँ ताली बज्नुपर्छ है आमा बाबाहरू है। यस कारणले प्रेमवाद दर्शन यसरी अगाडि बढ्दैछ आमा बाबाहरू, यसरी बुझ्नुहोस्। अर्को कुरा भनेको चाहिँ हामी कतै समाजमा यसरी गाइडेन्स हुनु हुँदैन। प्रेमवादको विचारले यसरी हजुरहरूलाई अगाडि बढिराख्दाखेरि नराम्रो नलागोस् आमा बाबाहरू, होइन? ला यस्तरी भयो उस्तरी भयो त्यस्तो होइन। तर प्रेमवादले भनेको हामी सबैजनालाई जोड्न चाहन्छ, सबैजनालाई प्रेमको मालामा गाँस्न चाहन्छ। अनि सबैभन्दा प्रेमवादले उठाएको भनेको चाहिँ सबैभन्दा ठुलो इस्यु भनेको चाहिँ प्राणीलाई प्रेम गर्नुपर्छ। ल, प्राणीलाई हामीले आफू चाहिँ प्रेम गर्यो भने त्यही हामी उद्धार र मुक्तिको बाटो पनि गइन्छ भनेर भन्छ। हामी के गर्छौँ? मन्दिर जान्छौँ, हरे कृष्ण हरे राम गाउँछौँ, श्री कृष्ण गोविन्द।
हरे मुरारी हे नाथ नारायण। अनि हामी यसरी भजन गाउँछौँ, हामी चर्चमा जाउँछौँ, प्रभुको भजन गाउँछौँ, प्रभुलाई पुकार्छौँ। हामी मस्जिदमा जान्छौँ, अल्लाह भनेर हामी पुज्ने गर्छौँ, तर त्यही मन्दिरभित्र हामी प्राणीलाई मारिदिन्छौँ, खुन चढाइदिन्छौँ, खुन बगाइदिन्छौँ, होइन र? हाम्रो बाजे पुर्खाहरूले कहिले पनि भन्थ्यो, बाबुहरूको पसिना खानु हुँदैन, पसिना खानु पनि पाप लाग्छ। तर हामी के भन्छौँ, रगत चढाइदिन्छौँ अनि रगत खानेलाई चाहिँ हामी देउता मान्दैछौँ। कतै अर्काको पसिना खानेलाई राक्षस भनिन्छ भने अर्काको रगत खानेलाई हामी के भनिन्छ? हामी यो कुरालाई विचार गर्नुपर्छ है। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, हामी मन्दिरमा गएर हरे कृष्ण हरे राम गरेर फेरि बलि चढाइदिन्छौँ, होइन र? हामी चर्चमा जान्छौँ है, प्रभु भनेर रुन्छौँ, कराउँछौँ, भजन गाउँछौँ, तर भरे प्रभु भोज भनेर प्राणीको हामी मासु खाने गर्छौँ, होइन र? मुस्लिममा त यो हामी हलाल गरिदिन्छौँ, प्राणीलाई चाहिँ सिधै मार्नु हुँदैन, हलाल गर्यो भने मात्रै राम्रो हो भनेर हामी त्यसरी प्राणीहरूलाई मारिदिन्छौँ। त्यो कारणले प्राणीलाई बचाउनुपर्छ। प्राणीलाई मार्नु सबैभन्दा ठुलो पाप हो भनेर प्रेमबहादुर दर्शन महापाप। कारण प्राणीहरू निर्दयी छ, प्राणीहरूलाई तपाईँहरू एक ठाउँको।